नाफा होला जस्तो छ नि, जताततै नाफै नाफा छ।
त्यही त भनेको पत्नी, हेर न, अब सबै मिलाएर यहाँ यसो हिसाब गर्दाखेरि हिसाब किताब त राम्रै देखिया छ। अहिले वर्ष चाहिँ केही होला जस्तो छ। छोरो सहरतिर पढ्नु गएको, के गरेर आउँछ कुनि, उसले पनि दुई चार पैसा कमाएर ल्याउँछु भनेर बिहान फोन गरिराखेको थियो, आउँदैछु पनि भन्दै थियो, के गर्ने हो?
ए काइसाब, तपाईँ जस्तो जान्ने बुझ्ने मान्छेबाट हामीले आशा गरेको थिएनौँ। दलितको छोरी ल्याएर घरभित्र
होइन इमाइतलाई के कुरा गर्नु, के भयो चाहिँ के भन्नु न, पुरै गाउँभरिका मान्छे जम्मा पारेर ल्याउनु भएको छ। तपाईँ त समाजको कुरा बुझ्ने मान्छे भने बुझाएको थिएँ, के हो यो, के भन्दै हुनुहुन्छ?
जानी जानी बुझ्न बजाउनुहोस्, यत्र सारा गाउँ उठेर आएको छ, तपाईँलाई थाहा छैन?
ए बुढी के भन्छन् यी बाउलाई, क्या हो?
सबैले सोध्नु के भएको छ?
हो काजी, तिम्रो छोराले दलितको छोरी लिएर आउँदैछ अरे।
होइन के आपतको कुरा गर्न थाले यी त गाउँलेहरू त। छोरो बिहान भर्खर मलाई फोन गर्दै थियो, बा म जागिर सागिर खाएको दुई चार पैसा कमाउँछु आउँछु घर आउँछु त भन्दै थियो। मलाई त्यो कुरा चाहिँ थाहा भएन है, कसको छोरी बिहा गर्यो के गर्यो, अब बेला त भएको छ बिहा गर्ने, मलाई चाहिँ थाहा भएन। ए बुढी तँलाई थाहा छ त?
मेरो छोराले त्यस्तो गल्ती काम गर्दै गर्दैन, कतै तिमीलाई गल्ती सुनायो होलान्।
हामीले के को गलत कुरा सुनाउनु? तपाईँको छोराले अजात केटी भित्राउँदै अरे।
कुरो एकदमै सही हो, ल्याइसक्यो रे।
तपाईँले भित्राउन चाहिँ पाउनुहुन्न नि।
गाउँलेसँग मिलेर बस्ने मन छ भने भित्राउन पाउनुहुन्न नि तपाईँहरूले।
गाउँको अगुवा भएपछि विचार गर्नु पर्दैन? अब यस्तै गर्न थाल्ने हो भने हाम्रा केटाकेटीले भोलि के गर्छन्?
मेरो छोराहरूले नि बिहे गर्ने बेला भएको छ, त्यसरी अजात बिहे गर भने के गर्ने?
हो, कुनै हालतमा पनि यो हाम्रो गाउँमा यो अजातलाई भित्रिन दिनु हुँदैन है गाउँले हो।
उहाँहरूले त्यो अजात केटी यहाँ घरमा भित्राउनु हो भने यो घरमा रगतको खोलो बग्छ कि कसो गाउँले हो?
हाम्रो सरले भन्नुभएको जात भनेको दुईटा हुन्छ अरे, एउटा पुरुष एउटा महिला। विभेद गर्नु राम्रो कुरा होइन। हो, हाम्रो सरले नि त्यस्तै भन्नुभएको छ, जात र विभेद गर्नु राम्रो होइन। यो जात भनेको के हो काजी साहब? खै जात भनेको के हो त मलाई पनि थाहा छैन।
जात र विभेद गर्नु भनेको दण्डनीय अपराध हो, हाम्रो सरले भन्नुभएको।
जात भनेको के भनेको रहेछ?
तिमीहरू चिचिलाले भने हुन्छ, हाम्रो परम्परा रोक्नु हुँदैन कि कसो गाउँले हो?
काजी साहब, छोराबारी भित्राउनुहुन्छ कि गाउँ छोड्नुहुन्छ तपाईँ?
भित्र आयो भने छोड्न त पर्छ त।
छोड्नै पर्छ, छोराबारी भित्राउने गाउँ छोड्नै पर्छ।
के भित्र भएन होइन भने छोड्नै पर्छ।
ए पख्नुहोस् दाजुभाइ हो, के हो कुरो, कहाँ हो कुरो, कसो हो कुरो, केही नबुझिकन तपाईँले गाउँ छोड्ने गाउँ बस्ने भित्र्याउने नभित्र्याउने के कुरा गर्नुभयो? पहिला त कुरो त बुझ्न दिनुहोस्, भएको के रहेछ, छोरो आउँदैछ त्यसपछि पो हुन्छ त कुरा। त्यत्तिकै कराएको छ सबैजना एक स्वर लाएर। अब हामी दुईजनाले के निर्णय गर्नु केही थाहा छैन, न देखेको छ न सुनेको छ। होइन तपाईँले यो कुरा चाहिँ कहाँबाट थाहा पाउनु भएको?
छोराले अजात केटी ल्याएको रहेछ भने यो घरमा हामी भित्र आउँदैनौँ, तपाईँहरू ढुक्क हुनुहोस्।
हावा नचली पात हल्लिँदैन काजी साहब। यो माथि डाँडाको हरिकृष्ण छोराले यो सम्झ लिएर आएको, अहिले आउँदै होला।
रमेश पर्ख त एकछिन।
किन रोमा?
तिम्रो घरमा मलाई भित्राउन त भित्राउँछ नि है रमेश।
किन नभित्राउनु उमा? म भएपछि तिमीले चिन्तै गर्नु पर्दैन नि।
मेरो जातको कारणले तिमीलाई कतै केही अप्ठ्यारो पर्ने हो कि?
त्यस्तो अप्ठ्यारोसँग डराउने भए तिमीलाई लिएर आउँथे त। किन अप्ठ्यारो मान्छौ? तिम्रो सिउँदो मैले रङ्गाइसकेको छु।
माया नगरेको भए तिम्रो पछि लागेर आउँथे त म।
त्यही त भनेको लाटी, के भयो त? जात भनेको दुईटा मात्रै हुन्छ के, एउटा पुरुष एउटा महिला। त्यसमाथि तिमी यति राम्री छौ, शील स्वभावकी छौ, मेरो बुवा आमाले तिमीलाई स्वीकार गर्नुहुन्छ। जाउँ हिँड बरु।
दाजुभाइहरू, अब यो कुरा त्यत्तिकै बोलेर भएन, त्यसले भने ठिक हो कि होइन? बाबु रमेश, यहाँ दाजुभाइहरूले त भन्थे के तैँले साँच्ची नै बिहा गरेर आइस क्या हो?
हो बुवा, हामीले बिहा गरिसक्यौँ।
अनि के जातको लिएर आइस त?
बुवा, हजुर त कुरो बुझ्नुहुन्छ नि, यिनी छोरी हुन्।
के भन्छ रे नालायक?
देख्नुभयो त हामीले भने कस्तो लाग्यो, हो कि होइन त?
नालायक, त्यही त हामीले त अघि नै भनेको थियौँ नि।
नालायक कुकुर।
बर्बादै गरेको नि बुढी, बर्बाद गरेर हेरे यिनीहरूको अगाडि कसरी मुख देखाउनु।
मान्छे मात्र राम्रो रहेछ नि यो त, बिहोरा त सकिया रहेछ नि। नेताको छोरो त भइरहेको।
तँ पनि सँगै हिँड्थ्यौ नि, यसो के रहेछ मलाई बुझेर भन्नु पर्दैन? अस्ति त खोइ कहाँ गयो भाइ, कहाँ गयो भनेर सोद्धा आएको थियो त मसँग।
गाउँमा पो सँगै साथी हो त, सहरमा गएपछि यो एक्लै गयो नि त।
अनि त नबुझिकन किन आएको मेरो छोरोसँग?
तपाईँहरूले यिनलाई छुन पाउनुहुन्न, यी मेरो श्रीमती हुन्।
भो रमेश, मुख मोही नलाग, जाउँ बरु हामी फर्केर।
तिमी बस न, सबै कुरा मिल्छ कि।
तँ डाका मेरो घरमा त के यो छेउमा पनि बस्न पाउनुहोस्। अहिले खुरुक्क न गइहाल, जहाँबाट आएको त्यहीँबाट गइहाल, जाऊ तिमीहरू जाऊ।
बुवा, यो घरमा जति तपाईँको अधिकार छ नि त्यति नै मेरो अधिकार छ, किन नबस्ने म?
गाउँभरिका सबै आइसके, मेरो नाक काटिस्, मेरो अनुहारमा कालो दलिस्, मलाई चाहिँ शर्म र मर्म पारिस्, तँलाई यहाँ बस्न दिन्छु। ए बुढी बोल्न त नि।
के बोल्नु यस्ता नालायकसँग? अनि तँ चाहिँ नबुझिकन कसरी पछि लगाएर आइस् नि?
सबै कुरा बुझेरै ल्याएको, बुझाएरै ल्याएको।
बुझिस्, राम्रोसँग बुझेछस्, अब बुझाउँछन् गाउँलेले तँलाई।
गाउँभरिका आएर हेर, यत्रो काजी खानदानको तैँले इज्जतै खतमै बनाइस्, माटो मिलाइस्। हेर त्यहाँ कुन मुखले म अब गाउँतिर जानु काजी पल्टेर, तैँले बुझाछस्?
नलुक, यता आइज, सिधा बस।
यता तपाईँहरूले उनलाई के गर्न पाउनुहुन्न, जे गर्नु छ मलाई गर्नुहोस्।
अलिकति इज्जतको ख्याल गरेर राखिन्छ है तैँले। बिहा गर्नु रहेछ त, बिहान मलाई फोन गरेर म पैसा कमाएर ल्याउँदैछु बाबा, हामी घर आउँदैछौँ भनेर भन्थिस्, यही चर्तीकला गर्नलाई मरेकी रहेछस् नि त। तँ बरु जन्मिनै मरेको भए हुन्थ्यो। देख्छु त बुढी, तेरो छोराले हाम्रो नाक काटेको, त जहाँबाट आएको त्यतै फर्किन्छ, मेरो घरमा चाहिँ बस्नु पर्दैन।
रुक, यो लखन बाबुलाई लिएर गइहाल त, डाँडो काट, रुक।
आमा, हाम्रो पनि कुरा सुन्नुहोस् न।
कजिन साहब, तपाईँ त खुर्क बस्नुहोस्, के गर्नुपर्छ अब हामी गर्छौँ।
हे भगवान्, सत्य नासै पारो नि मोराले।
ए कजिनी बस, जे गर्नु यी गाउँले गर्छन्, गाउँ समाजले गर्छन्, छोड्दे, यसले हाम्रो नाक काटेको।
बुवा, गाउँलेले केही गर्दैनन्, सबैजनाले बुझेका छन्।
तेरो कुरा यता बुझ्दैन।
तँलाई त हामीले राम्रै भनेको थियो, त पनि अजातै रहेछस् त।
ए रमेश, तेरो बुद्धि त भ्रष्टै भएछ, के मुख लिएर आएको यो गाउँमा?
चा, बरु डाडुमा पानी तताएर मर, ठिक्क मरा।
अजात भित्रै हालेछ, यो पनि अजात त भयो नि, थुक्क मोरा।
ए रमेश, यस्तो भित्र भन्नु त बरु गएर कुकुरको हुन्छ नि मोरा।
हेर हेर यो रमेशको ताल, सिरक अनुसारको खुट्टा पसार्न पर्दैन। काजीको नाममा त कलङ्क रहेछस्, तँ त पाजी रहेछस् मुला।
होइन, के मुख लिएर आएको यहाँ?
अब यसलाई जुत्ताका मुहाला र कालो लगाउनुपर्छ।
हो।
निकालो निकालो। यसलाई जुत्ताको माला र कालो मोसो दलेर गाउँ पुरै घुमाएर अनि यसलाई गाउँ निकालो गर्नुपर्छ यसलाई।
दारी के हेरेको हो कहाँ दुईटाले यहाँ?
बिन्ती छ सबै गाउँलेलाई, हाम्रो मायालाई स्वीकार गरिदिनुहोस्। बा, भन्नु न केही तपाईँ पनि।
यत्र गाउँले जम्मा भएका छन्, सबैजना एकमुखमा हामीलाई गाउँ निकाला तँलाई गाउँ निकाला गर्ने भनेका छन्। मैले के बोल्नु र छोरा तँलाई? अब छोरो त हो नि, के गर्नु? सबै कुरा माटा मिलाइहालिस्, इज्जतदेखि लिएर खानदानदेखि लिएर सबै कुरा माटा मिलाइहालिस्। हामी त केही बोल्दैनौँ।
बोल्ने ठाउँ राख्नु पर्यो नि यसले बोल्नलाई, गल्ती गरेपछि बोल्न पाइन्छ?
मान्छे आखिर मान्छे नै त हो नि। यिनको रगत पनि रातै छ, मेरो रगत पनि रातै छ। किन यति धेरै भेदभाव गर्नुहुन्छ तपाईँहरू? बिन्ती छ, हामीलाई माफ गरिदिनुहोस्, बरु हामी यो गाउँ नै छोडेर जान्छौँ।
हो हुन्न, हाम्रो समाजमा यस्तो हुँदैन।
हो, गाउँ निकाल गरिदिउँ। ए कालो मोसोले
गाउँ निकाल कालो मोसो लाएर मालो।
बिन्ती छ हजुरहरूलाई, उहाँलाई यो गाउँमा बस्न दिनुहोस्।
नभए म यो गाउँ छोडेर गइदिन्छु।
तिमी जानु पर्दैन, जानु परे हामी दुवैजना जान्छौँ। मैले छोड्नको लागि तिमीलाई बिहा गरेको होइन, बुझ्यौ नि? बरु म यही घर छोड्न तयार छु।
यसलाई खेद।
कता गएछ?
कहाँ गयो त्यो? यसलाई
डाँडै काटिसके जस्तो
हाम्रो गाउँमा, यत्रो पवित्र गाउँमा
जाउँ
यसलाई।
उमा, अब तिमी र म कतै टाढा गएर घरबार बसाउला। हाम्रो यो अन्तर्जातीय विवाहलाई कसैले मानेन, देख्यौ नि मेरो यो हालत गराए। अब यो गाउँमा बस्न त सकिएन, जाउँ बरु कतै टाढा गएर कसैले नचिन्ने ठाउँमा नयाँ जीवनको सुरुवात गरौँला।
तिमी चिन्ता नगर रमेश, हाम्रो समाज एक दिन परिवर्तन हुनेछ अनि तिमी र म खुलेर बाँच्न पाउनेछौँ।
दलित हुनु पनि साह्रै पीडा